आउनु, सबैजना आफ्ना आँखाहरू बन्द गर्नुहोस्।
नगर्नु रे। अनि भोलिदेखिहरू झन् भिडियो गर्छ भन्नुहुन्छ।
हाम्रो परमेश्वरलाई हामी आराधना दिनेछौँ यस समय। प्रभु, हामी तपाईँको छेउमा आउँछौँ।
कम्प्युटर आउँछ अरे।
अनि साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ। हे पिता, हामी तपाईँलाई उचाल्दछौँ प्रभु। तपाईँ हाम्रो बिचमा उचालिनु भएको होस् प्रभु। तपाईँ नै अति उच्च सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँको प्रेम आज हामीप्रति खन्याउनु भएको छ येशू। अनि हामी तपाईँलाई नै आराधना दिन्छौँ। हाम्रो सबै अन्तस्करणदेखि नै हामी तपाईँ येशू राजालाई नै पुज्दछौँ प्रभु। तपाईँलाई आराधना गर्ने धेरै कारणहरू छन्, हजारौँ रिजन्सहरू छन्। तीमध्ये यो प्रेम, तपाईँको महान प्रेम प्रभु, तपाईँको महान प्रेमलाई हामी सम्झिकन तपाईँलाई आराधना गर्दछौँ प्रभु। तपाईँलाई दिन त हामी केही सक्दैनौँ परमेश्वर पिता, अनि हामी यही दिन सक्दछौँ तपाईँलाई, केवल आराधना येशू। हालेलुया। प्रभु, आज हामी गर्दछौँ, तपाईँ बढ्नुभएको होस् येशू। तपाईँ उच्चमा विराजमान गर्नुभएको होस्। हालेलुया येशू, हालेलुया। प्रभु, हामी गर्दछौँ, तपाईँ बढ्नुहोस्। अब म बढ्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। अब म बढ्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरो। दिन त हेरिसक्छु, दिन त हेरिसक्छु। दिन त केही छैन येशू मेरो। दिन त हेरिसक्छु, दिन त हेरिसक्छु। सबैले यसो भन्नेछौँ। साँच्चै नै प्रभु, तपाईँको त्यो महान प्रेम, तपाईँको त्यो अभाव्य प्रेमको लागि हामी तपाईँलाई दिन केही सक्दैनौँ प्रभु। हाम्रो हृदयदेखि नै तपाईँलाई हामी उचाल्छौँ। हाम्रो सबै धन्यवाद, हाम्रो सबै प्रशंसाहरू तपाईँलाई नै दिन्छौँ। हाम्रो हृदयहरू हामी तपाईँ कहाँ फर्काउँदछौँ फेरि पनि। तपाईँको प्रेमले हामीलाई भर्नुभएको छ येशू। तपाईँ नै हाम्रो राजा हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, जुन प्रेम कसैले पनि गर्न सक्दैन। अनि त्यो प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले धन्यवादको योग्य हुनुहुन्छ प्रभु। बिना शर्तको प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ येशू।
तपाईँको प्रेमको लागि धन्यवाद प्रभु। हामीले तपाईँलाई प्रेम गरेनौँ पिता, हामी त तपाईँका शत्रु थियौँ। हामी जस्ता शत्रुहरूलाई पनि तपाईँले प्रेम गर्नुभएको छ। अनि त्यसै कारण हाम्रो हृदयहरू हामी तपाईँ कहाँ फर्काउँदछौँ प्रभु। येशू, हालेलुया। तपाईँले उचालिनुहोस् हाम्रो बिचमा। जो पिताले
एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बलि क्रुसैमा उनी चढी उद्धार मेरो गरेर प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
पहाड पर्वत
पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको।
सुन्दर पहाडदेखि,
सुन्दर पहाडदेखि म तल हेर्छु, गलगल आवाज खोलाको सुन्दछु।
तपाईँले बनाउनुभएका सबै सृष्टिहरू।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
प्रशंसा होइरहोस्।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान।
हाम्रा सबै स्तुति प्रशंसा तपाईँलाई नै। प्रभु, तपाईँले बनाउनु भएको सबै थोकहरूले तपाईँको प्रशंसा गर्दछ। अनि हामी तपाईँकै प्रशंसा गर्छौँ। यस समयको बिचमा तपाईँले उचालिनुहोस्। तपाईँ नै महान हुनुहुन्छ।
जो सिंहासनमा
स्तुति, महिमा।
येशू, तपाईँको त्यो सित्तैको अनुग्रहको लागि हामी धन्यवाद दिन्छौँ पिता। साँच्चै प्रभु, तपाईँ कति महान हुनुहुन्छ। आज हामीले जानेका छौँ प्रभु, सबै जातिका पापहरू मेटाउनुहुने, त्यो सित्तैको वरदान, उद्धार अनि मुक्ति दिनुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। अनि हामी धन्यवाद दिन्छौँ प्रभु, त्यो प्रेमको लागि अनि त्यो अनुग्रहको लागि। अनि तपाईँले हाम्रो बिचमा उचालिनु भएको होस्। अरू कोही पनि योग्यको परमेश्वर छैन, केवल तपाईँ मात्र हुनुहुन्छ। हाम्रो सृष्टिकर्ता सार्वभौमिक परमेश्वर, अनन्तको राजा, you are the eternal King. तपाईँ सबै थोकको राजा हुनुहुन्छ प्रभु। हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। हाम्रो सबै आदर भक्तिहरू हामी तपाईँलाई नै चढाउँदछौँ प्रभु। तपाईँले उचालिनु भएको छ हाम्रो बिचमा प्रभु। हजारौँ कारणहरू छन् प्रभु, तीमध्ये सबैभन्दा ठुलो कारण छ तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। पहिले जुन प्रेम हामीले तपाईँलाई गरेनौँ, हे पिता, तपाईँले हामीलाई पहिले गर्नुभयो। हामी पापी छँदै ठिक समयमा तपाईँले आफ्नो एकलौटे पुत्र हाम्रो निम्ति दिनुभयो। हाम्रो सबै पापहरू प्रायश्चित गर्नको निम्ति आफ्नो एकलौटे पुत्र दिनुभयो। अनि हामी धन्यवादी छौँ हे हाम्रो मालिक परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले उचालिनु भएको छ येशू। हाम्रो सबै धन्यवाद, हाम्रो सबै आराधनाको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ येशू। तपाईँ हाम्रो असल मित्र पनि हुनुहुन्छ, तपाईँ हाम्रो असल गोठालो पनि हुनुहुन्छ, तपाईँ हाम्रो असल राजा पनि हुनुहुन्छ। धन्यवाद दिन्छु प्रभु तपाईँको प्रेमको लागि। धन्यवाद भएको होस्। सबै आदर अनि भक्ति अनि महिमा, सबै धन्यवाद अनि सबै प्रशंसाहरू चढाउँछौँ जीवित येशू तपाईँकै नाउँमा। आमेन।